हेलो, नमस्कार सबैलाई। हामी फेरि सेकेन्ड दिन यो तुमलिङ भन्ने जग्गामा आइपुगेको छ, जो चाहिँ नेपालमा पर्छ। त्यसमा बसेर हामी फेरि नेक्स्ट डे सन्दकपू जानेछौँ।
कस्तो स्वेटरहरू?
हामी आइपुग्यौँ
त्यो त हाम्रो होइन।
जस्ट। अब चाहिँ रुमपट्टितिर लाग्दैछौँ। यहाँ चाहिँ जाडो, जोड जाडो रहेछ।
कान्छा छैन, तपाईँ नलिई आउँछ।
अब रुमतर्फ लागेको। के बुढो बुढो देख्दैछ त। ल ओ फुचकेटी, जग्गा गरेर मजा गर्छ जग्गा त। यो त अस्ट्रेलियन चेलेट जस्तो छ त, अस्ट्रेलियन चेलेट भने जस्तो।
तिनजनाको रुम छ होला खै, तिनजनाको रुम हाम्रो त
यहाँ चाहिँ तेन्जिङ शेर्पाको नातिनी हुनुहुन्छ।
तेन्जिङ शेर्पाको नातिनी।
यो चाहिँ रहेछ, दामी रहेछ रुम चाहिँ। यो रुम रहेछ। यो चाहिँ हाम्रो आन्टीको। अरू चाहिँ माथि अरे। कहाँ छ माथि? Let's go, let's go, let's go. Trap भएछ बिचरा। ल छोड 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 छोड, यसलाई हेल्प गर्छु। Let me help. यसलाई खोलिदिउँ, बिचरा जान्छ। यो चाहिँ,
आउनु न।
ल let's go, let's go up. ओइ कता होला?
Be careful.
ओइ
Be careful भन्ने टाइप रहेछ है।
ओइ बाहिरको भित्र हो यो, खोलिदिन्छ नि त।
जोडले गर न।
हामी तुमलिङको होमस्टेमा को रुममा भित्र पसेर बसिरहेको थियौँ। मेरो छोरीलाई धेरै भोक लागेको रहेछ। उसले आफ्नो ब्यागबाट खानेकुरा खोजिरहेछ, तर उसले के खोजेको भनेर हामी पनि मेरो छोरीपट्टि नै हेरिरहेका थियौँ। अन्तमा उसले आफ्नो मन पराएको खानेको चिज निकाल्यो, तर उसलाई थाहा थिएन कि मैले उसको भिडियो बनाइरहेको थिएँ भनेर। अनि लास्टमा निकालिसकेर उसले थाहा पायो कि मैले भिडियो गरिरहेको छु भनेर। हेर्नुहोस् उसको एक्सप्रेसन कस्तो छ भनेर। उसले मलाई भिडियो नगर भनेर साइन दिँदैछ। रुममा एकछिन बसेर चिया पिएर हामी फेरि बाहिर निस्क्यौँ। यो बेलुकाको समय करिब 4:30 भएको थियो। धेरै नै जाडो थियो, किन माने भन्ज्याङदेखिको माथि टोङलुङ हुँदै आउँदाखेरिको निकै जाडो जाडो, निकै हाइटमा रहेछ। त्यसैले गर्दाखेरिको निकै जाडो हुँदै रहेको थियो। अनि हामी जतिसक्दो यो जग्गा पनि कभर गर्ने भन्दै बाहिर निस्क्यौँ सबैजना। तर एकछिनपछि पानीको छिटा आयो, आउला जस्तो भयो। अनि हामीले फटाफट जतिसक्दो छिटो फोटो लियौँ। फोटो लिएर पानी पर्दै भए पनि एकछिन माथिसम्म गयौँ, जहाँबाट चाहिँ अरू जग्गाहरू पनि देख्न सक्दथ्यो। आइज ल। सडनली वेदर अलिकति राम्रो भयो। अनि फेरि हामी माथि गएर फोटो लिउँ भन्दै रोड रोड साइडमा हिँड्दै, अनि ग्रुप फोटो पनि लिनुपर्छ यो जग्गामा भन्दै राम्रो जग्गा देखेर हामी सबैजना नै एकत्र भएर हामी फोटो खिच्न लाग्यौँ, आफ्नो आफ्नो पोज दिँदै। सायद मेरो मात्रै पोज चेन्ज भएको छैन, बाँकी सबैको पोज चेन्ज भएको छ।
हामी डराउँदैन, हामी डराउँदैन।
बादल पनि आयो।
बादल बर्स्यो।
बादल बर्सा।
अघि पनि गरेको होइन?
आउँछ, गाइदिनु किन?
सबभन्दा लास्ट।
खोजेको।
लु लु लु। लु, one, two, three, start.
खेलठट्टा साथै मजाक गर्दै हामी फेरि अलिकति माथि डाँडामा जाउँ भन्ने भयो। उनी हाम्रो टिमको जो लेडिसहरू हुनुहुन्थ्यो, उहाँहरूले अलिअलि डान्स गर्दै, हाँस्य मजाक गर्दै फेरि हामी माथि, निकै माथि डाँडासम्म जाने भनेर सोच्यौँ। मेरो छोरी सियाना हतपत केहीसँग डराउँदैन, एक्सेप्ट हाइट। उसलाई हाइटको प्रब्लम छ, तर यहाँ कसरी ऊ चढ्यो मलाई थाहा छैन। तर पनि उसलाई फोटो लिनुको लागि ऊ फोटो रेडी भइरहेको छ अनि हामीलाई बोलाउँदै ऊ इसारा गरिरहेछ।
जाडोले गर्दा भएको यस्तो?
के चाहिँ?
यो यस्तो पहाड?
पाँच। जाडो चाहिँ जोड जाडो छ।
माथितिर
यस्तो छ, निकै हाइट माथि हो नि त है।
माथि त माथि पनि उडाउँदैन हावाले।
उडाउँछ?
हिँड्छ नि, भइरहन्छ। यस्तो म चाहिँ
हाम्रो आर्यन भाइले सबैलाई जानकारी दिँदैछ कि छिटो छिटो हिँड्नु हुँदैन, ब्रिथिङ प्रब्लम हुन्छ भनेर।
हामी कहाँ गएको? हामी चाहिँ तुमलिङ भन्ने जग्गामा छौँ। यो चाहिँ सायद नेपाल र इन्डियाको बोर्डर। यो चाहिँ सायद इन्डियापट्टि हालेको होला। दम चाहिँ बोर्डर छ। ए, बाटो यता यता हिँड्नु त, राम्रो छ नि त। यो दुईजना चाहिँ आउने त, सरी।
जहाँ जाँदा पनि हुन्छ, पर माथि जाँदा पनि हुन्छ।
स्पेसली पहाडी क्षेत्रमा जहाँनिर चाहिँ वेदरको कुनै पनि भरोसा हुँदैन, कुनै टाइम पनि बादल आउने, कुनैपट्टि पनि घाम आउने अनि हावा चल्ने। यहाँ पनि त्यस्तै भइरहेको छ, वेदर पुरा फ्लक्चुएट नै भइरहेको छ।
बस्दै भिडियो खिच्दै नानीसँग मजा गर्दै हामी निकै नै इन्जोय गऱ्यौँ त्यहाँनिर। तपाईँहरूले यो मेरो भिडियोको ब्याकग्राउन्डमा तपाईँले सुन्नु सक्नुहुन्छ हावाको कतिको वेग छ, तेज हावा चलिरहेको छ भनेर सुन्नु साउन्ड।
Papa, I'm a waterfall. Papa, I'm a waterfall. I don't feel like I'm safe.
यो फगले गर्दाखेरिको धेरै नै प्रब्लम हुने रहेछ, किनभने हामीले न त टाढाको चिजहरू देख्न सकिरहेको छ अनि सनसेट पनि देख्न सक्ने कुरा आएन। साथै भोलिको दिनमा पनि यदि बादल यसरी नै फगहरू निक्ल्यो भने हामीले सनराइज पनि हेर्ने मौका पाउने छैनौँ। आज हामी यही तुमलिङ भन्ने जग्गामा बिताउनेछौँ अनि फेरि भोलिको दिनमा हामी सन्दकपुर लागि जानेछौँ। अनि त्यही हिसाबले नै गाडी भनेको छौँ। सायद अलिकति लेट हुन्छ होला भनेको छ, किनभने गाडीको मात्रा उनीहरूले धेरै राखेको छैन रहेछ, किनभने सायद ट्राफिकको प्रब्लम पनि होला, क्राउड ज्यादा हुन्छ भनेर होला। त्यसैले गर्दाखेरिको हामीले रातभरि इन्जोय गर्नेछौँ। तपाईँहरूले यो भिडियोमा साउन्डबाट थाहा पाउनु हुँदै होला कि कतिको तेज हावा चलिरहेको छ भनेर, किनभने धेरै नै तेज हावा चलिरहेको थियो, साथै जाडो पनि त्यति नै लागिरहेको थियो। अनि यो फग पनि अब बार बार घरि उज्यालो हुँदै घरि के हुँदै ढाक्दै चलिरहेको थियो, जाडो त्यतिकै। तर हामी निकै इन्जोय गऱ्यौँ यो जग्गा पनि, किनभने हामी प्लेन्समा धेरै समयसम्म बस्छौँ, अचानक पहाडतिर जाँदाखेरि धेरै राम्रो लाग्छ। त्यसैले गर्दाखेरि हामीले तल फुलहरू पनि देख्दैछौँ, धेरै मजा गऱ्यौँ यो जग्गामा। तुमलिङ पनि एउटा बेस्ट प्लेस लाग्यो।
यहाँबाट चाहिँ सन्दकपू पू भन्छ खालि, अब पुर हो कि पू हो, पू लेखेको छ, पिएचयु पू। 9 कति 19 किलोमिटर छ यहाँबाट चाहिँ, तिमलिङबाट चाहिँ।
किलोमिटर भन्छ कि साह्रो टाइम लाग्दैन पुग्नु।
बेसी स्टिप होला नि त। यो चाहिँ हाम्रो आर्यन भाइले ल्याइदिएको हामीलाई यो। यो चाहिँ जोर्डन चाहिँ कहाँ त गएको नि, ऊ चाहिँ कहाँ छ?
घरमा कुकुरहरू छ कि त्यसले हेर्छु नि।
ए
आउँछ नि त्यो पाँचवटा कुकुर छ हौ।
आमामामा,
हजुर।
ल हाम्रो टिकट। यहाँ चाहिँ अब के भन्छ, हामी घुम्दै यहाँ आएको छ। यो घर चाहिँ यो घर चाहिँ यो अञ्चल भाउजूको घर हो यो, यस्तो छ। कमल दाजु कहाँ जानुभएको छ? ए सन्दकपू जानुभएको छ अरे, गाडी लिएर जानु छ, ल्यान्ड रोभर लिएर जानुभएको छ अरे। तिमी चाहिँ घुमेर रुममा आएर एकछिन बसेर फेरि हामी बेलुकाको लागि केही प्रोग्रामहरू गर्ने, केही कुरो खाने भनेर फेरि हामी डाइनिङ हलपट्टि लाग्यौँ। यो चाहिँ जुस पाउँदो रहेछ तुमलिङ भन्नेमै, जुस के को जुस हो कि नि?
यो टमेटो जुस हौ।
ए टमेटो केचप रहेछ यो त। यो चाहिँ यसरी खाँदो रहेछ स्ट्रमा लगाएर। यो चाहिँ तोङ्बा हो, हामी तोङ्बा खाँदैछौँ।
यो उयोमा यहाँ
यहाँ छ। अनि यो चाहिँ रेगुलर खाने, it's not good for health sometimes चाहिँ।
We are Tumling. We are in Tumling.
यो चाहिँ Just आज मात्रै जस्तै इयरमा
यो उयो रहेछ, चप रहेछ। अलिकति यता हालिदिनु न, अलिकति
लु लु यहाँ गर्दै जी
एकपल्ट दुईपल्ट खान्छौँ, अदरवाइज हामी खाँदैनौँ। जस्ट फर इन्टरटेनमेन्ट, इन्जोयको लागि मात्र हो।
आधी हालिदिनु नि त्यहाँदेखि।
ए
यहाँ चाहिँ बेस्ट दिदी बहिनी हुनुहुन्छ,
परबाट गरेको भएर भन्ने होइन।
म गरिदिन्छु नि एकपल्ट।
साइली र माइली पहिला गएछ
यो हाल्नु।
यहाँ हुनुहुन्छ।
साइली र माइली पहिला गएछ। ला
कपिराइटको कारणले गर्दाखेरिको मैले सबै म्युजिकहरू हाल्न सकिनँ, किनभने कपिराइटको प्रब्लम धेरै नै डरलाग्दो हुन्छ। मा यो म्युजिक म्युट गर्नु बाहेक अरू केही अप्सन थिएन, त्यसैले गर्दाखेरिको मैले म्युजिक म्युट गरेको। अदरवाइज मेरो च्यानलमा स्ट्राइक आउँछ, त्यही कारणले गर्दाखेरिको कपिराइटको। तपाईँहरूले डान्स हेर्न सक्नुहुन्छ तर म्युजिक बिनाको, त्यसैले गर्दाखेरिको यो भिडियो पनि लामो देखाउन सकिनँ। अब चाहिँ ब्रेक टाइममा चाहिँ फेरि म चाहिँ अडियन्सले चाहिँ फेरि यस्तो
आमा
यो त समटाइम्स मात्रै है, म चाहिँ यस्तो खाने मान्छे हो।
ऊ बेल के गरेको फेरि एकजना अगाडि बेल
फलो हुन्छ नि, फलो
मेरो खाउ न।
शेष।
माया।
मायालु आयो नि कान्छा
मेरो गर्लफ्रेन्ड नाच्दैछ पर।
ढुङ्गाको छानो नि कान्छी टिनको छानो।
यो नाचगान मनोरञ्जनपछि हामी फेरि डिनर गर्न लाग्यौँ, किनभने टाइम निकै बितेकोले गर्दाखेरिको, साथै जाडोले गर्दाखेरिको भोक पनि लागेको थियो। अनि हामी फेरि भोलि छिटो उठ्नुपर्छ भनेर खाना खान लाग्यौँ।
रोटी बोला है ना, थोड़ी देर रुकिए, ठीक है? अभी रेडी हो रहा है रोटी। टाइम देखता हूँ, टाइम नहीं लगेगा, थोड़ी देर बैठिए, ठीक है?
Baby, look at me. How? यो हाम्रो यसको लजको उयोहरू, गेस्टहरू।
थाकेको छ।
तपाईँहरू कहाँबाट आउनुभएको होला?
हामी त ल मङ्गुलमबाट।
म्यानेजर चाहिँ यहाँनिर ओठ ठोकेर बसिरहेको छ। म्यानेजर यता हेर त।
एकछिनबाट।
ओठ ठोकेर बसिरहेको छ यहाँ।
किन ओठ ठोक्यो?
ल। तातो तातो भात चाहिँ चिसोमा यति मिठो हुन्छ कि, आम्मामा।
लु, हाल्नुहोस् दिदी।
चाहिँ
क्यारल खेल्न आउनु भएको अरे हौ।
हाम्रो रुमपट्टि लागेको, अब रुम चाहिँ जान्छ है।
ल दिदी, बिहान भेटौँ। म बल्ल बल्ल छिटो ओछ्यानमा पस्नु पाउँदैछु, पस्नु हुँदिनँ। उनीहरू त नानु।
बिहानै उठेर हामी फेरि फोटो खिच्यौँ। फोटो खिचेर फेरि माथि नै सनराइज लेट भए पनि जाँदै गरेको छौँ। यो देख्दै गरेको परको घरहरू तपाईँ देख्न सक्नुहुन्छ धेरै टाढामा। सायद गाईको गोठहरू पनि, चौरी गोठहरू हुनसक्छ, धेरै टाढामा रहेछ। यो चाहिँ बिहानीको भ्यू, तोङलुङ भनेको बिहानीको भ्यू। यो चाहिँ हामी चाहिँ बेसी छिटो उठेर सनराइज हेर्नु पनि पाएन। सबैजना आइरहेको छ। बिहान त्यस्तो चिसो छैन रहेछ। बरु मलाई त राति पो चिसो लाग्यो हौ बिहान भन्दा त है। हिजो पो चिसो लागेको थियो। गाउँमा चाहिँ तल तल चिसो, एकदमै चिसो रहेछ यो चाहिँ। सही रहेछ, जाडो रहेछ। हामी बिहान पख निस्केर अलिक माथिसम्म गयौँ, साथै फोटोहरू पनि लियौँ, लिएर गफहरू पनि अलिक गर्दै गयौँ। त्यो जग्गामा गुराँसको फुलहरू उनीहरूले जोगाएर राखेको छ, ब्यारिकेड लगाएर। अनि उनीहरूले ग्रिन हाउस पनि बनाएको छ, जहाँनिर सब्जीहरू पनि लगाएको रहेछ त्यहीँकै मानिसहरूले। अनि हामी ग्रुपमा पनि फोटो खिच्यौँ। र हिजोको भन्दाखेरिको आज बिहान धेरै कम थियो नर्मल्ली, किनभने बिहान जाडो हुन्छ, तर यहाँको वेदरले गर्दा होला आज घाम लागेको छ। हिजोको दिनमा धेरै नै ठन्डा थियो, राति पनि हामीलाई निकै नै साह्रो पऱ्यो। फर्स्टको दिन नाइटमा पनि धेरै नै ठन्डा लाग्यो। कपडाहरू सबै राम्रै लुगाहरू दिएको थिए र पनि सुत्दाखेरिको धेरै नै जाडो भयो। तर आज घाम लागेकोले गर्दा निकै न्यानो छ। लाङ्स्या, लाङ्स्या। यो चाहिँ युनिक प्लान्ट रहेछ, सायद धुप्पी जस्तो देख्छ। तपाईँलाई थाहा होला के हो भनेर। यो चाहिँ कुनैको छ कि?
पनि पानीको राखेको प्रशस्त रहेछ। हामी चाहिँ अब चिया पिउन आइरहेको छ यहाँनिर। यहाँ चिया रहेछ, चिया पिएर चाहिँ अब 10-11 बजी चाहिँ हामी फेरि सन्दकपू जाने। आज चाहिँ याक फेस्टिभल पनि छ अरे सायद।
यसलाई चाहिँ भुस्याङ भन्छ अरे। यस्तो खालको रोटी चाहिँ हामीले नेपाल घान्द्रुकमा पनि खाएको थियो। ल, ब्रेकफास्ट चाहिँ यस्तो रहेछ आज हामीलाई।
यहाँ तुमलिङ होमस्टेमा वान नाइट बिताएर फेरि हामी सन्दकपूको लागि हामी निक्लिनेछौँ आज। Thank you so much for watching. Please don't forget to subscribe. Thank you. Bye bye.